हेर केटा हो, भालेको अन्डा बेचेर हामीले 12 पास त गऱ्यौँ, तर खै यार कहीँ जागिर पाउँदैन। यत्तिकै बसेर त हुँदैन केटा हो। अब काम खोजौँ भने 12 मात्रै पढाएको छ, हुँदैन भन्न थाल्यो। अब हामी 13 पढ्थ्यौँ।
हो र? ए अब यो उमेरमा के कलेज जानु, अब लाज मर्नु भइहाल्छ नि।
हो केटा हो, यो दलेले राम्रै कुरा गर्यो। पढाइले के को उमेर र सुमेर। भर्ना हुनलाई त जसो तसो पैसा पुग्ला केटा हो, तर हामीसँग यो कापी कलम ड्रेस किन्ने पो छैन त।
अब ड्रेस त एक दुई महिना यस्तै चलाउला केटा हो, अनि कापी कलम पनि साथीहरूको तानेर लेखौँला नि त, के भयो र?
हो र, जाउँ न त पढौँ, के छ र मरिलानु, अब यस्तै हो।
तिमी पछाडि जाऊ न।
को हो यो भने एक्कासै आएर बस्छ, को रहेछ खोइ, कुन चाहिँ झारेको पनि थाहा छैन।
को हो यो?
खोइ को रहेछ, नयाँ नयाँ छ, आएर बस्या, चस्मा पनि लाएर छ।
मैले जानियो छु, मैले बुझियो छु, यिनीहरूले मलाई सर भनियो छन्। अब सर पनि रहन्छन्, मैले पढाउनु पर्यो सर भनेर। मैले जानियो छु, बुझियो छु, तिमीहरूले गुबटारीहरू भनियो छौ मलाई। ल बस, म तिमीहरूको नयाँ सर हो, मैले पढाउँछु आज। तिमीहरू बस, ल बस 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 बस।
ओए आबे, यो काहीँ त फेरि आयो त। अब कलेजमा फेरि के के उपद्रो मचाउने हो?
हो यार, यसले त गोलमाल बनाउँछ, नचिनेको जस्तो गर्नुपर्छ कलेजमा।
हो है,
नचिनेको गर्ने, नचिनेको जस्तो गर्नुपर्छ।
वाह, मैले जानियो छु, मैले बुझियो छु, तिमीहरू यहाँ पढ्न आएका हो रे?
होइन सर, हाम्रो सर कति ह्यान्डसम भनेर भन्यो नि, तपाईँको जुङ्गा चाहिँ ह्यान्डसम हो क्या, भालेको अन्डा बेचेर।
मैले जानियो छु, मैले बुझियो छु, त धेरै राम्रो मान्छे होस् कि केटो। म ह्यान्डसम, यो दारीले अलिअलि बुढो बनाएको, भर्खरै 18-19 वर्ष भएको छु।
सर, भालेको अन्डा बेचेर तपाईँ कुन विषय पढाउनुहुन्छ?
मैले जानियो छु, मैले बुझियो छु, मैले अहिले विषय भन्दिनँ, अहिले पढाउँदै जान्छु, सबैले बुझ्छौ क्या। मैले जानियो छु, मैले बुझियो छु सबैजनालाई। अब मेरो आजको पहिलो कक्षा हो यो, सबैलाई मैले नयाँ नयाँ कुरा सिकाउन आएको छु। अब यो जमाना भनेको लभ सब कि त्यो के के भन्छन् नि, त्यो कुरोतिर जानु पर्यो। ल अब को कोले लभ गरेको छौ ल भन त मलाई।
मेरो गरेको सर।
कोसँग गरेको छस्?
एउटी गोबरीसँग परेको थियो गाउँको, ऊ त भागी भालेको अन्डा बेचेर।
तेरै पर्या छ नि, यी क्याम्पसमै छ, मलाई त छोडेर गइगई। खुब लभ गरेको छस् होइन?
गरेको छु सर, भालेको अन्डा बेचेर।
मैले चिनियो छु, मैले जानियो छु, भाले अन्डा बेचेर लभ गरियो रहेछस्। ल कोसँग गरियो छस् भन् त?
सर पोथीसँग।
मैले जानियो छु, मैले बुझियो छु। ए ल यो चोटाको निदो आएछ फेरि यहाँ बसेर।
साले यो फेरि कलेज पनि निदायो, नेता छैन, नेताको काम मै गर्नुपर्ने।
मैले जानियो छु, मैले बुझियो छु सबै। अब यो जाँड, रक्सी, चुरोट अनि के के भन्ने चिज खानुहुन्न कि केटा, तिमीहरूले बुझ राम्रोसँग। घरबाट बा आमाले पैसा दिएछन् यहाँ छोरोले पढ्ला भनेर, तिमीहरूले जान्छौ रक्सी खान्छौ, कलेज आयो भने राम्रोसँग पढ्दैनौ। तिमीहरू किन आएछौ क्याम्पस पढ्नलाई? अब यो बेला भनेको जाँड, रक्सी, त्यो सिगरेट यसमा जानुहुन्न बाबु। कुलतमा फस्नुहुन्न, चुरोट खानुहुन्न, रक्सी खानुहुन्न, कलेज आउनुपर्छ, राम्रोसँग पढ्नुपर्छ। मैले जानियो छु, मैले बुझियो छु। जमाना हामी चप्पल लाएर कलेज जान्थ्यौँ।
ल राम राम, यो काइँलो त नयाँ विद्यार्थी आएर राम्ररी पढ्ला भनेको त यहाँ के उपद्रव मचाइराखेको छ? यसले पढेर नखाने भयो।
मैले जानियो छु, मैले बुझियो छु। यहाँ सबै केटाकेटी त्यत्तिकै बसियो रहेछन्। अब त्यत्तिकै समय किन खेर भनेर मैले पढाउनु सुरु गरियो थिएँ। त आइहालिस्, त आफै पढाएको थिएँ। अलि पर जाउँ न नानी, मास्टर आयो त? हजुर
अङ्कल मलाई जिस्काएको?
ए अङ्कल नभनिए भयो हुन्थ्यो।
बुढोले त्यो देशी खान्छ सर, माग्नुपर्छ कि हो? मागौँ, माग्नुपर्छ।
देऊ न बुढा, के एक्लै एक्लै खाएर हामीलाई नि यसो बाँड न, सेयर गर। एक्लै एक्लै खानु हुँदैन क्या।
मैले जानियो छु, मैले बुझियो छु। ल हेर केटा, तेरो विद्यार्थीले दिउँसै रौसी मागिरहेको छन्, मैले कहाँबाट दिनु यिनीहरूलाई?
के भने गरे? के भयो? कसले के भन्यो? हात
होइन होइन सर, होइन।
बदमासहरू। आजको क्लास यति नै। केही सोध्न बाँकी छ?
छ सर.
के छ भन त?
I am going to house भने के हो सर?
म घर जाँदैछु।
होइन भन्नु न सर, यति भनेर जानु न।
होइन, म घर जाँदैछु भने त।
भन्नु न, यति नभन्दा कहाँ जाने?
ए बाबु, म घर जाँदैछु भनेको।
यति भनिदिए भए कति हुन्थ्यो?
कस्तो पटमूर्ख विद्यार्थी आएछ ल यसपालि यो सेसनमा। एकदम।
यता हेर त मलाई बाटो छोड्नु।
अङ्कल बाटो छोड्नु न, खाजा खान नजाने, क्लास सकिसक्यो।
अङ्कल नभनियो भए हुन्थ्यो। मैले जानेको छु, मैले बुझेको छु। खाजा खाने बेलै भएछ। ल होइन त जा। होइन ए साहुजी, मैले जानियो छु, बुझियो छु। खोइ समोसा ल्याउनुहोस् न यता।
के डुप्लिकेट सर? के हो, एक एकले खाजा खाने, हामीलाई चाहिँ नदिने?
यसलाई 190 रुपियाँ पर्छ, यही देऊ साउजीलाई।
छ्या, कस्तो कलेजमा यस्तो लिएर आउने तपाईँले कसरी भन्यो?
मैले लिएर आएछु त कसलाई सुनाउनु पर्यो यो कुरो?
म अब प्रिन्सिपल सरलाई भन्छु तपाईँलाई।
प्रिन्सिपललाई मैले जमाना कडा मान्छे हुँ।
हामी गयो, दिनै दिने रहेछ, के भयो?
मैले जानियो छु, बुझियो छु। साहुजी मलाई एक गिलास लोकल दिनुहोस् त।
भट्टी हो लोकल पाउलाई भालेको अन्डा बेचेर।
यसलाई जहिले पनि जहाँ पनि जतिखेर नि लोकल नै चाहिन्छ।
त्यही लोकल खाएर त लोकल जस्तो भइसक्यो भालेको अन्डा बेचेर।
मैले जानियो छु, मैले बुझियो छु। साहुजी लोकल नभएको क्यान्टिन हुँदैन। भोलिदेखि लोकल राख्ने गर्नुहोस्। सबै विद्यार्थीलाई रौँ सिकाउनु पर्छ, सिकाउनु पर्यो नि, व्यापार हुने जो त्यसैमा हो।
भालेको अन्डा बेचेर साले आफू त बिग्रियो बिग्रियो, अरूलाई पनि बिगार्ने भयो। खाने भए खा, नखाने भए जा। भालेको अन्डा बेचेर
साहुजी साँच्चै छैन तपाईँ कहाँ लोकल?
क्यान्टिनमा पनि लोकल हुन्छ, जा।
मैले जानियो छु, मैले बुझियो छु, मलाई बिग्रेको भनिस् तैँले। तँलाई के के गर्छु मैले?
ल केटा, भालेको अन्डा बेचेर बुढो त गयो, अब पैसा तिर जति खानु छ मेरो नाममा खा, पैसा चाहिँ आफै दे। म गएँ, बाई। कति राम्री हेर अनुहारै। अनि तिमी मेरो गर्लफ्रेन्ड छौ, अनि नम्बर सम्बर देऊ न यार मलाई।
नम्बरै दिनुपर्ने हो र?
अनि दिनु पऱ्यो नि त।
98 034 71।
कति छिटो भने तिमी भएको छैन।
मैले जानियो छु, मैले बुझियो छु। हेर नानी, त्यो दले भनेको लुच्चो लफङ्गो चोर फटाक गुन्डा के। हेर अब कुरो के भन्दाखेरि अब त्यो चारवटा बिहे भएको मान्छे हो, चारवटा बिहे भएको। अब तिमी गयो भने पाँचवटी हुन्छ होइन? अब मान्छे त्यस्तो छ, ल हेर्नुहोस् मुसो जस्तो छ मान्छे। अब दारी जुङ्गा बाक्लै आए पनि अब ह्यान्डसम र अब यसो हृष्टपुष्ट भएको मै हुँ होइन? अब त्यो जस्तोसँग बिहे गऱ्यौ भने तिमी बिग्रिन्छौ। अब त्यसलाई के भएको छ भन्दा त्यसलाई त छारे रोग पनि लाउने कुरो छ के, छारे रोग पनि लागेको छ त्यसलाई। त्यो जस्तो खराब, त्यो जस्तो लुच्चो, त्यो जस्तो लफङ्गो मान्छे हाम्रो गाउँमा छैनन्। ल
हाँस्न गएको थियो। के भयो?
केटा हो, भालेको अन्डा बेचेर मेरो गर्लफ्रेन्ड त त्यो काइँलाई लगेर गयो यार।
ठिकै त भने, तेरो भाडा त जोग्यो कमसेकम।
चुप्लाक, मान्छेलाई टेन्सन भइरहेको बेला चिल्ले कुखुरा लगाए जस्तो ट्याप्प टिपेर लगेर गयो त्यो काइँलाले भालेको अन्डा बेचेर।
अनि के ट्वाल्ल परेर हेरिरहेको छस् त? जाउँ न त, त्यसको करङ तान्नुपर्छ आज।
होइन काइँलो त खतरा छ, म त नजाने।
त्यो साला खतरा भएर के गर्छ यार, हामी चारजना छौँ नि।
कोनि यार, जाऊँ न भालेको अन्डा बेचेर।
जाउँ जाउँ जाउँ।
केटा त्यहाँ पो रहेछ, जाऊँ।
जाउँ न त।
घरमा चार चारवटा बुढी हुँदा हुँदै मलाई पट्याउने के काइँलाले भनेको कुरा साँचो हो?
अझै एकचोटि हान यसलाई, हान अझै एकचोटि। यसलाई मैले जानियो छु, यसलाई मैले बुझियो छु। अझै एकचोटि हान यसलाई। हो
होइन के भयो?
यो चोर हो यो।
किन कुटेको तिमीले मलाई? केही तिमीले कुरै बुझेको छैन, सबै दिमाग खाइदियो क्या त्यो काइँलाले।
खै त काइँलो यी त भागेछ त। ऊ
पुगेको।
जाऊ जाऊ जाऊ।
भाग भाग।